झण्डै दुई तिहाईको शक्तिशाली प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह आसीन छन्। सिंगो मन्त्री परिषददेखि रासोपाका सांसद हुँदै प्रतिपक्षी दल समेतले केही बोल्नु अघि बालेन शाहलाई सम्झेर मात्र बोल्ने गर्छन्। तत्कालै प्रधानमन्त्री शाह र सरकारमाथि प्रश्न उठाउनेहरू नै अहिले एक पटक बोल्नु पर्दा 10 पटक सोच्ने गर्छन्। उनीहरूले सञ्जालमा केही लेख्न साथ सञ्जालमै तीव्र आक्रमण हुने गर्छ। अहिले प्रधानमन्त्री शाह र उनले नेतृत्व गरेको सरकारसँग कोही डराएका छन् भने ती हुन् बिचौलिया, घुसखोर र दलालहरू। विगतमा सरकारी अड्डाहरूलाई लगभग आफ्नै कब्जामा राखेर सञ्चालन गर्न सक्ने हैसियत राख्ने बिचौलियाहरूको अहिले भागाभाग भएको छ। त्यस्तै सरकारी अड्डामा घुस नखाई फाइल नचलाउने घुसखोरहरूको निध हराम भएको छ। दलाली गरेर र बीचमा बसेर विभिन्न ठेक्कापट्टाहरू आफ्नो स्वार्थ समूहलाई जिम्मा लगाउन खेल खेल्ने दलालहरूको पनि सिंहदरबार प्रवेश निषेध भएपछि सपना चकनाचुर भएका छन्। साँच्चै भन्ने हो भने सिधा र सोझो काम गर्नेहरू बालेन शाह नेतृत्वको सरकारसँग डराउनु पर्ने कुनै अवस्था देखिँदैन। शक्तिशाली सरकार भएको र बालेनको विरोध गर्न नसक्ने भएकै कारण काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका र वीरगञ्ज महानगरपालिकाले अहिले नै अवैध रूपमा खडा गरिएका संरचनाहरूमा डोजर चलाएका छन्। हरेक दिन डोजर चलाएर अवैध संरचना हटाउँदै गरेका महानगर सञ्चालन गर्नेहरू नै बालेन सरकारमाथि प्रश्न गर्न डराउने गरेका छन्। त्यसैले पनि 6 महिनादेखि अवैध संरचना हटाउन नसकेका स्थानीय सरकारहरूले अहिले प्रधानमन्त्री शाहको आड पाएपछि धमाधम ती संरचनाहरू हटाएर सार्वजनिक जग्गाहरू खाली गरिरहेका छन्।
नखिच्नु न, नखिच्नु न, तपाईँहरू नखिच्नु न, अति खिचिसक्नु भयो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भन्दा पनि बालेनको वर्ग शत्रुको रूपमा रहेको नेकपा एमाले पनि बिस्तारै मुख बन्द गर्दै गइरहेको छ। महानगरको मेयर हुँदादेखि नै एमाले नेतृत्वसँग राम्रो सम्बन्ध नभएका शाह प्रधानमन्त्री बनेपछि झनै एमालेको तारो बनेका थिए। तर बालेन विरुद्ध सदनमा फायर खोल्दा रामबहादुर थापा बादल आफै थला परे। यता सडकमा आवाज बुलन्द गर्दै सरकार विरोधी नारा चर्काउने एमाले नेता महेश बस्नेत पनि बिस्तारै मत्थर बन्दै गएका छन्। त्यस्तै 2046 पछिका सार्वजनिक पद धारण गर्ने प्रधानमन्त्रीदेखि प्रधान सेनापति र मन्त्रीहरू लगायत सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्न आयोग नै गठन भएपछि सबैको सातो गएको छ र उनीहरू चुप लागेका छन्। अहिलेसम्म कसैले प्रश्न उठाउन सकेका छैनन्। विगतमा सम्पत्ति छानबिन गर्छौं भन्ने एजेन्डा धेरैका थिए, तर आयोग नै गठन गरेर काम सुरु कसैले गरेका थिएनन्। त्यसैले सुधारका काम गरिरहेको बालेन सरकारलाई काम गर्न दिनुपर्ने जानकारहरू बताउँछन्।
सरकारको आरम्भ असाध्यै राम्रो छ, राम्रो छ।
राम्रो छ।
किन मैले भन्छु भन्नुहुन्छ भने जुन धरातलमा टेकेर उहाँहरू अब त्यो आन्दोलन मार्फत आएको सरकार भएको हुनाले त्यस अन्तर्गतको भ्रष्टाचार नियन्त्रण अथवा उन्मूलन र सुशासनको नारा दिएर आएको सरकार हो। भ्रष्टाचारको बारेमा केही गर्न खोजेको जस्तो देखियो। अब ढङ्ग अलि पुग्ने नपुग्ने नयाँ भएकोले अलिकति तलमाथि होला, तर उद्देश्य गलत देखिन्न। अर्को कुरो सुशासनको लागि भनेर जुन उहाँहरूले यो 100 बुँदाको एउटा आफ्नो अवधारणा पत्र अगाडि ल्याउनु भएको छ, त्यो राम्रो छ।
यता सरकार र प्रधानमन्त्री शाहका हरेक गतिविधिमा नजर राख्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस पनि आफ्नै कारणले थला परेको छ। कंग्रेसले सदनमा सरकारका कमी कमजोरीमा प्रश्न उठाउने संसदीय दलको नेता समेत चुन्न सकेको छैन। यस्तो अवस्थामा हिजो बालेन शाहलाई समर्थन गर्ने र जेनजी अभियन्ता हुँ भन्ने रक्षा बमहरू नै अहिले गगन थापालाई गुहार्ने अवस्थामा पुगेका छन्। त्यति हुँदा पनि कंग्रेसले सरकार विरुद्ध सशक्त वाक्य फुटाउन सकेको छैन। अहिलेसम्म सरकारका कमी कमजोरीमा जो सशक्त ढंगले बोल्नुपर्ने हो उनीहरू नै मुखमा पानी हालेर बसिरहेका छन्। प्रधानमन्त्री बालेन शाहलाई कंग्रेस महामन्त्री गुरु घिमिरेले लुसिफर भनेपछि उनी आफै सामाजिक सञ्जालको आक्रमणमा परे। तर कंग्रेस नेताहरूले भने बालेन सरकारलाई खरायो र कछुवाको दौडको संज्ञा दिने गरेका छन्।
तपाईँहरू आउनु भएको छ, राम्रो छ, 100 दिन पनि पुगेको छैन। र एउटा कुरा बुझ्नुपर्छ, हामीले कछुवा र खरायोको कथाहरू धेरै सुन्छौँ, छिटो दौड्ने र ढिलो दौड्ने, तर तर त्यहाँ कहिले ख्याल नगरेको अर्को पाटो छ, कछुवाको उमेर र खरायोको उमेर पनि ख्याल गर्नु होला। कछुवा कति बाँच्छ र खरायो कति बाँच्छ।
त्यस्तै कर्मचारी संयन्त्र पनि बालेन नेतृत्वको सरकार आएसँगै सजग बनेको छ। विगतका समयमा कार्यालय पुग्नुदेखि कार्यालय समय सकिनु अगावै निस्कने कामचोर कर्मचारीहरू कार्यालयमा भएको समयमा पनि ओल्लो कोठा र पल्लो कोठा चाहर्दै समय कटाइरहेका हुन्थे। अहिले कर्मचारी फेरिएका होइनन्, तिनै पुराना कर्मचारी हुन्, तर उनीहरूले गर्ने काम कारवाही भने फेरिएको छ। घरमै राहदानी पुग्ने कामको थालनी भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र ट्रायल पास गरेको वर्षौंसम्म पनि लाइसेन्स हात नपर्ने अवस्थाको अन्त्य भएको छ। अहिले नयाँ ट्रायल पास गरेर सवारी चालक अनुमति पत्र लिन योग्य भएका व्यक्तिहरूले 24 घण्टाभित्रै सेवा पाइरहेका छन्। बाँकी रहेका पुराना सेवाग्राहीले पनि आगामी असारभित्रै लाइसेन्स पाउने लगभग सुनिश्चित भएको छ। त्यसैले बालेन सरकारसँग डराएका कर्मचारीहरूमा पनि कार्यशैली परिवर्तन देखिएको छ। यता चुनाव अगावैदेखि रासोपा र बालेन शाहको विरोध गर्दै नयाँ दलको नेतृत्व गर्दै संसद प्रवेश गरेका हर्क साम्पाङ पनि उपसभामुख पद पाएपछि केही मत्थर भएका छन्। यस्तै मेटाले हर्क साम्पाङको सामाजिक सञ्जालमा फायर खोल्ने फेसबुक पेज नै उडाइदिएपछि उनका बाँकी रहेका विरोधी स्वरका प्रतिक्रियाहरू पनि निस्किएका छैनन्। सत्ता र शक्तिको आडमा वर्षौंसम्म लुट मचाएकाहरूका लागि बालेन शाहको उदय एउटा दुस्वप्न साबित भएको छ। जब राज्यले विधिको शासन र दण्डहीनताको अन्त्यलाई प्राथमिकता दिन्छ, तब गलत गर्नेहरू डराउनु स्वाभाविक हो। बालेन सरकारको यो शैली कुनै व्यक्तिको डर नभई विधिको शासन र पारदर्शिताको भय हो। यदि यो डरले सरकारी सेवामा चुस्तता र भ्रष्टाचारमा कमी ल्याउँछ भने यस्तो डर मुलुकको समृद्धिका लागि सुखद संकेत मान्नुपर्छ। तर लोकतन्त्रमा स्वस्थ आलोचनाको पनि उत्तिकै महत्त्व रहने भएकाले सरकारले आफ्नो शक्तिलाई जनहितमा मात्र केन्द्रित गरिरहनु चुनौतीपूर्ण छ।